गर्मी मौसममा माछा मर्ने सम्भावना धेरै हुन्छ। गर्मी महिनामा कार्प माछा पालक किसानहरूले यी कुराहरूमा ध्यान दिनै पर्छ। नम्बर 1, पोखरीको गहिराई। गर्मी महिनामा पानी धेरै तातिने भएकोले सर्फेस फिडर माछाहरूलाई समस्या हुने र प्ल्याङ्क्टनहरू पनि मर्ने भएकोले पोखरीमा पानीको गहिराई कम्तीमा पनि 5 देखि 6 फिट कायम राख्नुहोस् र यो समयमा पानी छिट्टै सुक्ने भएकोले दैनिक रूपमा ताजा पानी थप्नुहोस्। नम्बर 2, अक्सिजन व्यवस्थापन। टाटो पानीमा अक्सिजन होल्डिङ क्यापेसिटी कम हुने भएकोले साँझ बिहान ताजा पानी थप्नुहोस् वा एरिएटर चलाउने व्यवस्था मिलाउनुहोस्। नम्बर 3, रोगको निगरानी। गर्मी मौसममा माछाहरूमा चाँडै सङ्क्रमण फैलिने दर हुन्छ। त्यसकारणले 15 देखि 20 दिनको फरकमा जाल तानेर माछा कस्तो छ, माछाको वृद्धि विकास भएको छ कि छैन भनेर चेक जाँच गर्नुपर्छ। यदि माछामा रोगको सङ्क्रमण भयो, कहीँ घाउ खटिरा भयो, सङ्क्रमण भयो, कहीँ रेडनेस छ भने तुरुन्त उपचार सुरु गर्नुपर्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।